चाहिँ गाईले खाँदैन क्या। यति गरेपछि यो पछाडिको लसुन हो नि त यिनीहरू, यो लसुन चाहिँ अब सेफ हुन्छ नि त यति बार लगाइसकेपछि। गोबर के को लागि यो चाहिँ?
फुलको लागि।
होइन, फुलको लागि त यत्रो यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। यत्रो त नगरौँ न हौ, फुलको लागि मात्र, फुलै मात्र चाहिँ स्याहार गरेर बस्ने त, अरू खाने चिजमा पनि स्याहार गर्नु पऱ्यो नि। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो न्यू भ्लगमा। सबैजनालाई गुड मर्निङ। आज शनिबार, त्यही भएर हामी बुढाबुढी चाहिँ यहाँ खाना खाँदैछौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ अलिकति कन्टेन्ट चाहिँ तपाईँको अलिकति लो नै भयो जस्तो लाग्छ होइन, त्यही भएर चाहिँ अब सबै बनाउन लागिरहेको छु होइन। अनि त्यस्तो अन्यथा नलिनु होला तपाईँहरूले, जे भए पनि। अनि अब हामी चाहिँ खाना खाएर अब जङ्गलतिर जानुपर्ने हुन्छ, बार बार्नुपर्ने छ आज स्पेसली। त्यही भएर चाहिँ हामी अब यहाँ बुढाबुढी चाहिँ मस्त दन्काइरहेको छौँ अहिले। अनि अहिले अब चाहिँ तपाईँको चाहिँ यहाँ अब खाना खाइसकेपछि चाहिँ जङ्गलमा दाउरा जस्तो लिन जानुपर्छ क्या, लामो लामो बार्नुको लागि। ए आम्मामा, बुढी त कस्तो देख्दै देखेको त, अनुहार पनि चिन्दै नचिन्ने, त्यसरी मात्र चिन्ने रहेछ। ल गाइज, किप वाचिङ, हेर्दै गर्नु होला है त। त्यसपछि अब हात पनि धुनु परिहाल्यो होइन गाइज, हात धोइहालेँ मैले। अब यो भाँडा त बुढीले माझिहाल्छिन्। हात धोइसकेँ, त खाँदैछिन् अहिले पनि। किन त्यसरी फर्क्यो? ए, त्यो क्लियर देख्छ भनेर। अँध्यारो छ नि त। अब हेर्नु, बर्खा लाग्यो, दिनहरू यस्तो छ, के गर्नु?
सार्नु सक्दैन आता। नि मेरो ऊ पसे जस्तो रहेछ कि काँडा। ला ला, कता पस्यो कि घोच्ने रहेछ हौ। छि। बुढा, ऊ त्यो चाहिँ ऊ पर कुनामा ऊ गर्दै रहेछ, घोचा काट्दै रहेछ। हँ? ए, ऊ त्यो आधी काटिसकेको छ होइन, म चाहिँ भर्खर आएको। त्यही हो, अझै योभन्दा बढी लैजानुपर्छ होला है कि त्यो हो? अम्मो, सबै काट्यो। गुराँस चाहिँ नकाट्नु है, गुराँस त काट्नुहुन्न, फेरि हामीलाई यहाँ भ्युजहरूले कराउनुहुन्छ, भ्युवर्सहरूले। के भन्न चाहन्छ मेरो उमा फेसबुक पेजमा?
ए, त्यसमा पो।
यस।
के भन्नु अब, घरमा बसेर, यो चाहिँ म मेरो फेसबुक पेजमा पनि लाउन चाहन्छु। घरमा बसेर चाहिँ अब नयाँ सरकार बनेको छ, अब सबै उनीहरूले गरिदिन्छ भनेर चाहिँ
सोच सक्नुहुन्न कि के?
सोचेर घरमा स्क्रोल गरेर बसेर चाहिँ अब फेरि मुख मुखमा अब नयाँ सरकार आयो भनेर बसेर चाहिँ खानु म हातमुख जोड्नु नपाउने भएछ। अब त्यही भएर जङ्गलतिर यसो सानोतिनो काम गर्नुपर्ने हुन्छ।
ए ल ल, मेरो बुढाको भनाइ यही हो होइन। अनि म चाहिँ अब यो छ त, यो छ त, यो बोकेर पर पुऱ्याउनु पर्यो अब होइन। म गएर आउँछु ल। ओके, अब रोटे रोट जानु पर्यो, हेर्दै गर्नु होला साथीहरू।
यहाँतिर मेरो चाहिँ काटिसक्यो। अब मैले बुढीले चाहिँ ऊ पुऱ्याउँदैछ उता यो बुलुकहरू, यो बुलुक चाहिएको छ कि हामीलाई। अहिले म देखाउँछु तपाईँहरूलाई कहाँतिर बार्ने भनेर। ऊ बुढी चाहिँ त्यो पर लगेर जाँदैछिन्। लाली गुराँस पनि फुल्यो है गाइस, लाली गुराँस अजम्बरी भनेको जस्तै यही हो है लाली गुराँस पनि। अब म पनि अब एउटा तानेर लगेर जानु पऱ्यो। तपाईँहरूलाई खुकुरी देखाइदिउँ, खुकुरी, खुकुरी, शेर्पा गाइड लजको खुकुरी छ क्या यहाँतिर, यत्रो ठुलो छ, यत्रो छ खुकुरी, खुकुरी हो यसलाई भनिन्छ खुकुरी गाइस। अन्त गर्नै हुँदैन, अब बर्खा लागिहाल्यो। बर्खा लागेपछि यस्तो हुन्छ, पानी भिजेर यस्तो भिजेर लुत्रुक लुत्रुकै भयो। यो कस्तो, यो क्यामेरामा चाहिँ कति धुलो छ त, धुलै मात्र पस्छ क्या हो यसमा चाहिँ। यो हेर्नु न, यस्तो हाल भयो यार, बेहाल बेहाल भयो। कटमाटे बार पनि लगाइसक्यौँ हामीले, तपाईँहरूलाई बार पनि देखाइदिउँ होइन। मेरो भिडियोमा अलिकति तपाईँको लेन्थ पनि पुग्छ होइन, लेन्थ भन्ने कि के भन्ने, अलिकति अब मैले अलिकति थोरै लामो लाउने गरेको छु नि त। 4-5 मिनटको लाउँदा पनि केही हुन्थेन, अब 7 मिनटको चाहिँ मैले डेली लाउने गरेको कारणले गर्दा चाहिँ है, ए यही यसकै लागि के, यस्तो खालको बारको लागि चाहिँ हामी अघि जङ्गलमा गएको थियौँ कि यो बार चाहिँ किन लगाएको भने यो चाहिँ गाईले खाँदैन क्या। यति गरेपछि यो पछाडिको लसुन हो नि त यिनीहरू, यो लसुन चाहिँ अब सेफ हुन्छ नि त यति बार लगाइसकेपछि गाईले खाँदैन। अब मृगहरू त अब आउँदैन होला खासै भनेको, आउँछ आउनु त। अब लसुन चाहिँ खासै खाएको देखेन मृगले चाहिँ। अनि अब यो गाईले चाहिँ खाइदिन्छ क्या, कुनै गाईले, त्यही भएर बारेको हो। अनि यहाँ बारी पनि सक्यौँ, बारेर पल्लोपट्टि थोरै चित्र लाउँ भनेको, चित्र लाउने बेलामा पानी परिहाल्यो। अब फेरि एकछिन रोक्यो, अहिले फेरि लाउनु जानुपर्छ, फेरि पनि परिदिन्छ क्या पानी। अनि यस्तो छ गाइज, के गर्नु यार, गाह्रो छ। यिनीहरू त तपाईँहरूलाई थाहै होला, यो गहुँ हो। अनि यहाँतिर चाहिँ यो लसुनलाई यसरी बार्नुपर्छ। 2 किलो फल्नुको लागि तपाईँको, 2 किलो लसुनको लागि हेर्नु न अब कति दुःख गर्नुपर्दछ त, अब तपाईँहरू अन्दाजा लाउनु होला है। अनि यहाँ अब भिडियो अब आजको लागि चाहिँ अब यति भन्नु पर्ला, किनभने अब पानी पनि पर्न थाल्यो। 2 पनि बजेको छैन, 2 नै नबजी पानी पऱ्यो। अब बर्खा लागेपछि त्यही हो गाइज, बर्खामा यस्तै हुन्छन्, पानीले लुत्रुकै भिज्यो, के गर्नु। Thanks for watching. कस्तो लागिरहेछ कमेन्ट गर्नु होला भन्दै आजको लागि भिडियो यति नै बनाउन चाहन्छु होइन। अब के भनौँ त तपाईँहरूलाई अरू, अब मेरो 6-7 मिनट त लगभग पुग्नुपर्ने हो यतिमा भिडियो चाहिँ पुग्छ कि पुग्दैन। अब त्यहाँ बुढीले चाहिँ के पो भन्छ, यहाँतिरै यो फुल रोप्ने भनेर यो फुलको यहाँतिर बारी बनाउँदैछ, तर बारी बनाएर पनि यत्रो फलिसक्यो, फुलिसक्यो। अब फुलहरू फुल्दैछन्, कुनै यता पनि फुल्दैछन् यिनीहरू, यो कस्तो फुल्छ थाहा छैन। यो रातोहरू फुलिसक्यो, यता पनि फुलिसक्यो। यहाँ गोबर के को लागि यो चाहिँ?
फुलको लागि।
होइन, फुलको लागि त यत्रो यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। यत्रो त नगरौँ न हौ, फुलको लागि मात्र, फुलै मात्र चाहिँ स्याहार गरेर बस्ने त, अरू खाने चिजमा पनि स्याहार गर्नु पऱ्यो नि। अब फुल मात्र फुलाएर त भएन गाइज। ऊ यहाँ लसुनहरू त यता पनि आउनु थालेछ। ऊ यसरी फुल स्याहार्दैछ, तर ए यही हो फुल। यहाँ पनि अब यो गाईले खाइदिन्छ भनेर यस्तो खालको बार लगाएको। यो त साग भइहाल्यो, साग पनि छँदै छैन यस्तो फिस्रिक्क, कहिले ठुलो हुने, यो सबै बिउ मात्र हुन्छ होला अब।
ए होइन, मैले अस्ति आइडमले पठाइदियो।
ए ल, यस्तो छ गाइज। ल okay, bye bye, thanks for watching है। Don't forget to like, comment, share, subscribe. फुलको लागि अब यस्तो दुःख छ। अब आलुबारीतिर सबै मृग र दुम्सी पसेर हैरान, के गर्नु। यहाँतिर गाह्रो छ, गाह्रो गाइज, गाह्रो छ। यति भन्दै अब जे भए पनि गरिरहेछौँ। Thanks for watching, bye bye.